माननीय सभामुख महोदय, अर्थमन्त्री हुनुहुन्न, अर्थमन्त्रीले सुन्नुपर्ने थियो, बजेटको कुरा थियो, तर उहाँ हुनुहुन्न, केही छैन। सभामुख महोदय, अर्थमन्त्रीज्यूले चाहिँ गणतन्त्र स्थापनापछि नै केही सेक्टर क्षेत्रहरूमा चाहिँ उपलब्धि हासिल गरेका छौँ, तर अपेक्षाकृत जुन अहिले हामी द्रुत गतिमा चाहिँ विकास गर्नुपर्ने हिसाबमा चाहिँ त्यति सन्तोषजनक नभएको भन्दै स्वीकार गर्दै उहाँले 80 र 81को बजेट ल्याउनु भएको छ, जसमा चाहिँ उहाँले 5वटा अब्जेक्टिभ उद्देश्य, 5वटा प्राथमिकता र 5वटा रणनीति पनि तय गर्नुभएको छ। कि यी 5वटा रणनीति, उद्देश्य र प्राथमिकताले यो देशको 42% गरिबलाई कसरी सम्बोधन गर्छ भन्ने कुरा उहाँले चाहिँ अलिकति क्लियरली चाहिँ राख्नुभएको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो लाग्छ। सभामुख महोदय, देश के अरे पाँच देश भनेको जनताको हो, सरकारको र नेताको होइन, तर बजेट हेर्दा सरकार र नेताको लागि हो जस्तो देखिन्छ। कारण कृषिजन्य पदार्थबाट 3 देखि 4 खर्बको आयात हुन्छ, जसले गर्दा व्यापार घाटा छ र कृषिमा कम बजेट छुट्याइएको छ। अहिलेको नेपालको जिडिपी 57 खर्ब पुगेकोले 17 अरब खर्बसम्मको बजेट चाहिँ ठिकै हुन्थ्यो, तर उहाँले अलिकति दायरा नाग्नु भएको छ, कहाँबाट रिसोर्स जुटाउनुहुन्छ उहाँले। विदेशी मुद्रा सञ्चित गरी पुँजीगत उपकरण र प्रविधि आयात गर्न सक्यौँ भने नेपालभित्र उत्पादन क्षमता वृद्धि हुन सक्छ, जुन चाहिँ उहाँको प्राथमिकतामा पनि छ। यो चाहिँ उहाँले चाहिँ अलिकति प्राथमिकतामा राख्नु भएको छैन, त्यसकारण उहाँले यतातिर ध्यान गर्नुपर्छ। अर्थतन्त्र सुधार्न बजेटबाट करका दायरा र सरकारी सुविधा स्थिरताको सन्देश दिन खोज्या हो, तर अलिकति बढी आवश्यक यसलाई चाहिँ ठोस नीति लिएर बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा चालु खर्च घटाउनु हुँदैन, चालु खर्च घटाउनु सेवा प्रवाहमा कन्जुसाइ गर्नु जस्तो मैले बुझेको छु। यथार्थपरक बजेट ल्याउने बनाउने हो भने कुल गृहस्थ उत्पादनको 28% चाहिँ खर्च गर्नुपर्छ, तर हामी कहाँ त्यो प्रविधि छैन, हामी बजेटै खर्च गर्न सक्दैनौँ। राजनीतिक अस्थिरताले नीति तथा कार्यक्रम, बजेट लगायत सरकारका वार्षिक कार्यक्रम पनि अस्थिर बन्दै गएको छ। बजेटमाथि राजनीतिक भइरहेकै छ। हामी कहाँ नीतिको समस्या हो कि राजनीति नै खराब हो? सभामुख महोदय, राष्ट्रको स्रोत उपयोग गर्ने विषय संसदमा छलफल नभई सरकारले प्रयोग गर्नु राम्रो हो त? यो कतिको उपयुक्त होला हैन? अहिले राजस्व र जिडिपीको अनुपात 18बाट बढ्न सकेको छैन, अझ अहिले 17%मा झर्ने तथ्याङ्क देखाइरहेको छ। ऋणको आकार बढाउन सकिन्छ, जिडिपीको 5.5% ऋण लिन पाइन्छ, वैदेशिक ऋणको सीमा पनि अझ भएन। त्यसकारण स्रोत समस्या होइन, कार्यान्वयन समस्या देखिन्छ। यदि सरकार वित्त घाटामा छ र नगद छैन भने बजेट परिचालन गर्न गाह्रो हुन्छ। अहिलेको अवस्थामा वित्तीय घाटा छ तर सरकारसँग नगद पर्याप्त छ। यस्ता बेलामा सरकारले नगद बचत गरेर राख्नु हुँदैन भन्ने मान्यता हो। खर्च गरिदिए आर्थिक गतिविधि चलायमान हुन्छ जस्तो मलाई लाग्छ। राजस्व कम उठ्यो भने आन्तरिक र सार्वजनिक बाहिरी ऋण धमाधम लिएको अवस्था छ। आन्तरिक ऋण लक्ष्य अनुसार लिइरहेको छ भने सार्वजनिक ऋण 24 खर्ब पुगेको अवस्था छ। जिडिपीको यसरी हेर्ने हो भने जिडिपीको अनुपातमा 44% सार्वजनिक ऋण बढी देखिन्छ। त्यसकारण सभामुख महोदय, जुन हिसाबको जुन हाम्रो प्रक्षेपण गरिएको छ बजेटको अहिलेको, त्यो चाहिँ कति व्यवहारिक छ त? यी इन्डिकेटर, आर्थिक इन्डिकेटरहरू, इकोनोमिक इन्डिकेटरहरू हाम्रो देशको हेर्दाखेरि अझ सिन्सियर भएर चाहिँ यसलाई चाहिँ सुशासन, आर्थिक सुशासनतिर चाहिँ बढी मध्यनजर गरेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। र कृषि सेक्टर र महिला सेक्टर चाहिँ अझ मैले भन्नुपर्दाखेरि चाहिँ यो आर्थिक इन्डिकेटर नै बायस हो कि महिला मन्त्रालय र महिलाको केसमा। त्यसकारण यो आर्थिक इन्डिकेटरलाई महिलाको सेक्टरलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर कृषि सेक्टरमा महिलाहरूको अहिले जुन नेपालको ट्रेन्ड देखाएको छ, जनगणना अनुसार पनि मैले भन्दैछु, महिलाको समावेशिता बढी देखिन्छ, जसले गर्दा कृषि सेक्टर र महिला सेक्टरमा जोड्न सक्यो भने हाम्रो आर्थिक समृद्धि हुन सक्छ। र यो मैले अब मन्त्रालयगत छलफलमा भनौँला ओभरअल, र यो ओभरअल बजेट चाहिँ 2%बाट 6% जुन हाम्रो कुल गृहस्थ के अरे जिडिपी बढ्ने भनेको छ, त्यो चाहिँ इम्पोसिबल हो, त्यो महत्त्वाकांक्षी हो, यो हुनै नसक्ने कुरा चाहिँ बजेटमा राखिएको छ। त्यसकारण बजेट भनेको यथार्थपरक हुनुपर्छ र हामी यथार्थ धरातल।
अगाडि बढ्नुपर्छ, किनभने हामी अन्डर डेभलपबाट डेभलपिङ कन्ट्रीमा जाने हाम्रो जुन सपना छ, 2030को जुन हाम्रो।
माननीय लालप्रसाद सावा लिम्बू, समय 7।